حضور پاک صلی اللہ علیہ وسلم کے احسان کو یاد رکھنا کہ اگر سرکار نہ ہوتے تو آج ہم لوگ کہاں ہوتے۔
अस्सलाम वालेकुम, आदाब, नमस्कार। परभणी न्यूज़ महानगर में आपके साथ शेख इफ्तिखार।
स्पीड फायर सर्विस हर किसी की सुरक्षा के लिए, दवाखाना हो या मॉल या अति महत्व की चीज़ों की सुरक्षा के लिए स्पीड फायर सर्विस तत्पर सेवा में। पता पुराना पेड़गांव रोड, पाटिल हॉस्पिटल, इनायत नगर, परभणी। मोबाइल नंबर 9766307101 या 9860104058।
परभणी के महानगर पालिका में आज तारीख 23 फरवरी 2022 बुधवार के रोज संत गाड़गे महाराज और संत रोहिदास महाराज इनको अभिवादन किया गया। परभणी महानगर पालिका में संत गाड़गे महाराज और संत रोहिदास महाराज इनके जयंती मनाई गई और अभिवादन किया गया। इस समय मुख्य लेखाधिकारी डॉक्टर प्रभाकर काळदाते, नगर सचिव विकास रत्नपारखे, जानकारी एवं जनसंपर्क अधिकारी राजकुमार जाधव, राजा भाऊ मोरे, सुलभाताई सरदेश पांडे, करुणा स्वामी, पुष्पा पटपुरे, पुष्पा बंसोड़े आदि हाजिर थे।
Subscribe now and press the bell icon. Never miss an update.
Maharashtra राज्य ग्राम पंचायत कर्मचारी यूनियन मानवत शाखा की ओर से तारीख 23 फरवरी 2022 बुधवार के रोज विविध मांगों के लिए मानवत पंचायत समिति के सामने धरना आंदोलन किया गया। इस आंदोलन में यूनियन के सचिव शरद कोरेकर, उपाध्यक्ष सोपानराव देशमुख, सह सचिव हनुमान कदम, कोषाध्यक्ष विठ्ठल शिंदे, कार्याध्यक्ष रामकिशन कोरडे, सलाहकार अंगद बर्वे, अंगद मोरे, तुलसीराम गवारे, सैयद शब्बीर, सैयद अहमद, अरुण होंडे, दत्ता कांबळे, रघुनाथ काळे, तुकाराम खंदारे, संतोष वावळे, भास्कर भालेराव, ढोंडीराम पवार, मानिक कांबळे, कृष्णा होंडे, रामराव तिथे के अलावा मानवत तहसील के ग्राम पंचायत कर्मचारी इस समय हाजिर थे। ईडी के खिलाफ राष्ट्रवादी का जोरदार निदर्शन। जिले के पालक मंत्री, राज्य के अल्पसंख्यक विकास मंत्री नवाब मलिक इनके खिलाफ ईडी ऑफिस ने किए हुए कार्रवाई के निषेध में मुंबई के ईडी ऑफिस के सामने परभणी शहर राष्ट्रवादी कांग्रेस की ओर से परभणी शहर महानगर पालिका के सभी मनपा सदस्यों की ओर से निदर्शन किया गया। इस समय परभणी महानगर जिला अध्यक्ष पूर्व महापौर प्रताप भैया देशमुख, राष्ट्रवादी कांग्रेस शहर कार्याध्यक्ष एवं मनपा गटनेता जाकिर लाला, मनपा शिक्षा सभापति शहर प्रवक्ता विकास लंगोटे, नगर सेवक धम्मदीप रोडे, पूर्व सभापति पाशा कुरैशी, नगर सेवक कलीम बॉस, नईम भाई, फहाद शालीमार, शंकर भागवत, बाबा मियाँ पिंजारी, शमशू हाशमी, शफी भाई बागवान, असलम चौधरी, साजिद अली, शुभम काले आदि पदाधिकारी कार्यकर्ता हाजिर थे। इरफान भैया मित्र मंडल आयोजित रंगोली प्रतियोगिता के इनाम देते हुए और शासन के विविध योजनाओं के बनाए गए प्रमाण पत्र कार्ड बांटने का प्रोग्राम आज तारीख 23 फरवरी 2022 के दोपहर 3 बजे परभणी के प्रभाग क्रमांक 8 के माली गली में लिया गया। इरफान भैया मित्र मंडल की ओर से इरफान भैया के जन्मदिन के अवसर पर तारीख 19 फरवरी से लेकर तो 22 फरवरी तक लगातार विविध कार्यक्रम का आयोजन कर वार्ड के आम नागरिकों के लिए दिलासा देने वाला कार्यक्रम लिया गया। ये काम 19 फरवरी से लेकर तो शासन के विविध योजनाओं का शिविर और 20 फरवरी को स्वास्थ्य शिविर, 21 फरवरी को रंगोली प्रतियोगिता, 22 को जरूरतमंदों को अनाज के किट बांटने का प्रोग्राम, उसी तरह 23 फरवरी 2022 बुधवार के रोज इनाम बांटने का प्रोग्राम लिया गया, जिसमें रंगोली प्रतियोगिता के प्रथम इनाम साक्षी वसंतराव यादव ने 5100 रुपये का इनाम जीतते हुए ट्रॉफी और उसे सर्टिफिकेट से नवाजा गया। तो दूसरा इनाम वैष्णवी पांचाल को 3100 देखते हुए नकद और उसी के साथ ट्रॉफी और सर्टिफिकेट देकर नवाजा गया। वसुंधरा भरोसे इन्हें 2100 रुपये ट्रॉफी और सर्टिफिकेट दिया गया। तो चौथे क्रमांक पर प्रतीक्षा यंदे, उत्तेजनार्थ में काजल भुसारे, तो विशेष सहभाग के तौर पर 65 साल के दादी माँ ने सुनीता देशपांडे, इन्होंने प्रतियोगिता में हिस्सा लिया। उसी के तहत उन्हें सर्टिफिकेट और अन्य चीज़ों से नवाजा गया। इस प्रतियोगिता के परीक्षक मिनल शेट्टे, मारुति भैरट ये थे। पूर्व महापौर प्रताप भैया देशमुख, गट नेता जाकिर लाला, नगर सेवक अली खान, अतीकुर रहमान, इनके मार्गदर्शन में विविध कार्यक्रम उपक्रम लिए गए। कार्यक्रम को कामयाब बनाने के लिए काजल भुसारे, अजय पारदे, मुजीबुर रहमान, मोहम्मद मोइन भाई, रफत भाई, मोहम्मद आवेश, मोहम्मद शोएब, मोहम्मद मुजम्मिल उर्फ पप्पू, शेख जावेद, शेख रहीम मामू, शेख अहमद, आकाश जाधव, जग्गू मोरे, अजय देशमुख, बुढ़न देश छत्रपति, बोराड़े, भुसारे, सोनोने, अजहर इनामदार, शेख अफरोज, राहुल शिंदे, जुनेद कादरी, शोएब इनामदार, अजय पारदे, मुन्ना भाई, शेख समीर, अशफाक सर, मोहम्मद यासीन, मुजाहिद खान, सतीश अड़चने के साथ बड़ी पैमाने पर इरफान भैया मित्र मंडल के पदाधिकारी कार्यकर्ताओं ने मेहनत ली। तमाम 5 दिनों के कार्यक्रम के आयोजक इमरान रूबी ये थे।
इरफान भैयाच्या वाढदिवसानिमित्त जे 5 दिवसाचे उपक्रम राबवण्यात आले ते त्यात 21 तारखेला रांगोळी स्पर्धा पण पार पडली। त्यात मी सहभाग घेतला होता। त्यात आज पहिला क्रमांक मिळवला आहे आणि त्यांनी मला एवढं मोठं भाग घेण्यासाठी एवढं प्राईज मिळवून देण्यासाठी जे काही प्लॅटफॉर्म उपलब्ध करून दिलं त्यासाठी मी त्यांचे खूप खूप आभार मानते आणि त्यांना वाढदिवसाच्या पण खूप शुभेच्छा देते।
इरफान भैयाच्या वाढदिवसानिमित्त जे आमच्यासाठी सर्व महिलांसाठी आणि मुलींसाठी जे रांगोळीचे आयोजन केलं होतं, खरंच ते आमच्या सगळ्या मुलींचं आतलं कलागुण आम्ही सगळ्यांनी दाखवून दिलं आणि ते दाखवून देण्याची ही खूप मोठी संधी होती जी सर्वांनी आज अनुभवली आहे। आणि खरंच आज मला खूप भारी वाटते की आज माझा द्वितीय क्रमांक आलेला आहे आणि इरफान भैयांना वाढदिवसाच्या खरंच शुभेच्छा।
जे भैयाने 5 दिवसाचा कार्यक्रमाचं आयोजन केलं त्यामध्ये सगळ्यांना संधी दिली। विशेष म्हणजे ज्या लोकांना पॅन कार्ड वगैरे, ई श्रम कार्ड ह्यांचं या माध्यमातून पण त्यांनी बऱ्याच जणांना सहकार्य केलं आणि गरजूंचा फायदा झाला। आणि विशेष म्हणजे रांगोळी स्पर्धा घेऊन सगळ्या स्पर्धकांना आपली कला मांडण्याची संधी जी दिली त्याबद्दल त्यांचे हार्दिक आभार।
पण आलात, आमचे मान दिला, आपला वेळ दिला, त्याबद्दल इरफान भैया मित्र मंडळ आपचं आभारी आहे। Thank you.
अस्सलाम वालेकुम, आदाब, नमस्कार। परभणी न्यूज़ महानगर में आपके साथ शेख इफ्तिखार। 24 और 25 फरवरी के रोज़ परभणी के अंदर एक ऐतिहासिक काम होने जा रहा है, जिसमें हम बताएंगे कि यहाँ का मदरसा बाक़ियातुस सालिहात, इसके बानी और मोहतमिम मौलाना मोहम्मद शाहिद साहब इशाती, इन्होंने कवड़गांव रास्ते के जमजम कॉलोनी इलाके के बाजू जहाँ फिरोज़ा कॉलोनी है, उस एरिया में एक बड़ा मदरसे का आयोजन किया है। उस मदरसे का आयोजन किस तरह रहेगा, आइए हम उन्हीं से जानते हैं। ज़मीन है, ये ज़मीन की जो संग बुनियाद रखी जा रही है, इसमें कौन कौन से मौलाना आ रहे हैं और किस तरीके से प्रोग्राम रहेगा, ये हमारे व्यूअर्स और दर्शकों को तफसीलवार बताइए।
السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔ میں اپنے جانب سے اور اراکین مدرسہ کی جانب سے یہ اطلاع دینا چاہتا ہوں کہ مدرسہ باقیات الصالحات شہر پربھنی میں کافی عرصے سے 2001 سے کام کرتے آ رہا ہے، اور اس مدرسے سے ماشاءاللہ کافی بچیاں فارغ ہو کر نکلے ہیں، اور اس مدرسے کے نگرانی میں 1000 بچہ ان مکاتب میں پڑھتا ہے، اور آج تک اس مدرسے سے 65 طالبات فارغ ہو چکی ہیں، اور مزید 1000 مکاتب میں بچے پڑھتے ہیں، اور پھر مکاتب سے ناظرہ مکمل کرنے والے طلبہ اور طالبات 1930 کے قریب ہے۔ یہ اللہ کا فضل ہے جو مالک کام لے رہا ہے۔ 24 تاریخ کو ہم سب کے مشفق اور ہم سب کے مربی اور سب ہندوستان کے دلوں کی دھڑکن اور خاص طور سے بلبل گجرات اور رئیس المحدثین حضرت مولانا قاری رشید احمد اجمیری دامت برکاتہم العالیہ 24 تاریخ کو عصر تک انشاءاللہ ہمارے شہر پربھنی میں ان کی آمد ہوگی، اور بعد نماز عشاء مسجد قادرآباد کے اندر ان کا جلسہ عام ہوگا، جس میں بچیوں کا بھی تعلیمی مظاہرہ پیش کیا جائے گا۔ جمعہ مسجد قباء صوبیدار نگر کے پاس، کھدان کے پاس جو مسجد قباء ہے، وہاں پر ان کا جمعہ 12:45 کو شروع ہوگا اور 1 بجے 1:10 کو انشاءاللہ بات ختم ہو جائے گی۔ جمعہ کے فوری بعد مدرسے کی جو یہ جگہ آپ دیکھ رہے ہیں، جہاں پر آپ اور ہم کھڑے ہیں، اس جگہ کے اوپر حضرت مولانا قاری عبدالرشید صاحب اجمیری دامت برکاتہم کے ہاتھوں سے سنگ بنیاد رکھی جائے گی، اور پھر انشاءاللہ یہاں سے تعمیری کام شروع ہوگا۔ اور مزید 2:30 بجے شاداب فنکشن ہال کے اندر مستورات میں بھی خطاب ہوگا۔ لہذا میں اپنے جانب سے خاص طور سے آپ کے اس چینل کے جانب سے گزارش کرتا ہوں کہ عوام الناس سے کہ ہر پروگرام میں بعد نماز عشاء قادرآباد میں بھی اور مسجد جمعہ قباء مسجد میں وہاں پر بھی، اور خاص طور سے مدرسے کی جو سنگ بنیاد بعد نماز جمعہ فوراً 1:30 بجے جو رکھی گئی ہے اس میں بھی، اور مستورات کو بھی اپنے اپنے مستورات کو شاداب میں پہنچنے کی گزارش کرتا ہوں، اور اللہ سے دعا کرتے ہیں، اور آپ لوگ بھی دعا کریں جو جو بھی چینل کے ذریعے سے میرے اس بات کو سنیں گے کہ اللہ اس 24 اور 25 کے ہونے والے پروگرام کو کامیاب کرے اور پائے تکمیل تک پہنچائے، جو بھی رکاوٹیں ہوں گے اللہ اس کو دور کرے، اور آنے والے مہمانوں کا سفر اللہ آسان کرے، خاص طور سے ہمارے قاری صاحب کی عمر دراز کرے اور ان کے اس سفر کو بےحد قبول کرے اور امت کے لیے خیر کا ذریعہ فرمائے۔
جس طرح مولانا نے بتایا ہے کہ खारी अब्दुल रशीद सहाब अजमेरी ये यहाँ परभणी में तशरीफ़ ला रहे हैं और उनके आने पर یہ اپیل کی گئی ہے مولانا محمد شاہد اشاعتی کی جانب سے کہ تمام لوگ ان کا جو تو فیض اٹھائے، ان سے مل کر راستہ قائم کرے۔ اور اس کے لیے جو آج یہاں پر ہم جو زم کالونی کے ایریے کے اندر جو فیروز کالونی ہے، اس فیروز کالونی کے اندر جو سنگ بنیاد رکھی جا رہی ہے، ہم دیکھتے ہیں مدرسہ باقیات الصالحات جو آج بنایا جا رہا ہے، تو اس جگہ پر یہاں سنگ بنیاد رکھنے کا کارکرم جو پروگرام رکھا گیا ہے وہ انہی مولانا کے ہاتھ سے رکھا گیا ہے۔ تو یہاں پر بھی آپ یہاں تشریف لا سکتے ہیں، تشریف لا کر یہاں پر اپنے زیر نگرانی میں مولانا سے مل کر آگے کی جو تعاون کے معاملے رہیں گے۔ اور یہ اتنا بڑا ایریا ہے کہ اس ایریے میں مدرسہ ہونا بہت ضروری تھا۔ یہاں کا جو طبقہ ہے یہ ایک سلم ایریا کا طبقہ مانا جاتا ہے، اور غریب طبقے کے لوگ رہنے کے کارن یہاں پر وہ اپنے بچوں کو تو بھیج سکتے ہیں، لیکن یہاں پر تعاون کرنے کی ان کی طاقت ایسی محسوس نہیں ہوتی۔
جو مدرسہ ہے باقیات الصالحات، جہاں پر
اس لیے مولانا نے یہ دیکھتے ہوئے ایک ایسے جگہوں پر جہاں پر بچے آسانی سے پڑھ سکتے ہیں اور کشادہ ماحول ہے، جہاں کا نیسرگک واتاورن ہم کہتے ہیں، ایک نیسرگک ماحول ہے، اس کے اندر اپنے بچے آسانی سے پڑھ کر اچھے سے اچھے حافظ اور اچھے سے اچھی پڑھائی لے، یہی ان کی خواہش ہے اور یہی ان کی جدوجہد کے کارن انہوں نے آج یہاں مدرسے کا ابتدا کرنے کی آج ٹھان لی ہے۔
زیر نگرانی مت کرو، یہ مہتمم کرو یہاں پر۔ کل شام میں مہتمم، بانی و مہتمم۔
اور جو 24 اور 25 کو پروگرام ہو رہا ہے، 24 اور 25 فروری کے روز، اس میں آپ لوگ آ کر بھی دیکھیں اور ان کو جہاں تک ہو سکے کر سکتے ہیں وہ مدد کرنے کی کوشش کریں۔ یہی ہماری آج کی آپ سے اپیل ہے۔
اس لیے چلتے پھرتے درود شریف پڑھتے رہنا اور حضور پاک صلی اللہ علیہ وسلم کے احسان کو یاد رکھنا کہ اگر سرکار نہ ہوتے تو آج ہم لوگ کہاں ہوتے، گمراہ ہوتے، ہمارا کیا حال ہوتا، ہم جہنم کا ایندھن ہوتے۔ حضور کی رہبری کی برکت ہے کہ اللہ تعالیٰ نے ہمیں جنت والے کامیاب راستے کے اوپر ڈال دیا۔
منتری نواب ملک ان پر ईडी جانچ کا پربھنی میں نشیدھ۔ پربھنی ضلع کے پالک منتری ایوم کیبنٹ منتری نواب ملک ان پر جان بوجھ کر ईडी نے جانچ شروع کرتے ہوئے آج تاریخ 23 فروری 2022 بدھوار کے صبح کسی پرکار کی نوٹس دیے بنا صبح اچانک نواب ملک ان کے گھر پر جا کر انہیں جانچ کے لیے ईडी آفس میں لے جایا گیا۔ یہ کارروائی راجنیتک دویش رکھ کر اور جان بوجھ کر کی گئی۔ یہ اس کارروائی سے سامنے آتا ہے۔ کیندریہ ایجنسی جو جان بوجھ کر مہاراشٹر میں یہ راجنیتی شروع کی ہے، اس کا راشٹروادی کانگریس یوک کی اور سے بڑے پیمانے پر نشیدھ کرتے ہوئے ضلع کلکٹر دوارا نویدن دیا گیا۔ اس نویدن پر ضلع ادھیکش ریتیش کاڑے، شانتی سوروپ جادو، شہر ضلع ادھیکش کرن تڑیکر، ودھان سبھا ادھیکش آتش گرڑ، سندیپ ماٹے گاؤکر، سریندر روڈگے، ناصر خان، کرشنا کٹارے آدی کے ساتھ بڑی سنکھیا میں اس نویدن پر ہستاکشر موجود ہے۔
राष्ट्रवादी काँग्रेस पक्षाचा मलिक साहेब तुम आगे बढ़ो, हम तुम्हारे साथ हैं। अरे राष्ट्रवादीचा बुलंद आवाज। मलिक साहब, मलिक साहब।
پلس پولیو ڈوز مہم کے لیے منپا کرمچاریوں کے آج تاریخ 23 فروری 2022 کو بی رگھوناتھ ہال میں سمیکشا بیٹھک لی گئی۔ اس سمے منپا آیوکت دیویداس پوار، میڈیکل آفیسر ڈاکٹر سونونے، منپا سواستھ ادھیکاری ڈاکٹر کلپنا ساونت ان کے حاضری میں سمیکشا بیٹھک لی گئی۔ منپا سواستھ وبھاگ کی اور سے تاریخ 27 فروری 2022 کے روز پلس پولیو ڈوز مہم لی جا رہی ہے۔ پربھنی شہر میں 0 سے لے کر 5 سال کے عمر کے بچوں کو پلس پولیو ڈوز کی خوراک دینے کے بارے میں منپا کے سواستھ ادھیکاری کرمچاریوں کی سمیکشا بیٹھک لی گئی۔ ایسی جانکاری منپا آیوکت دیویداس پوار انہوں نے دی ہے۔
ही मोहीम काही त्यांच्यासाठी नवीन नाही, त्यामुळे ते लगेच समजून जातील. वाजला का त्यातील किती मुलांना त्यांनी जर म्हटले की आपण जरा रजिस्टर करूनच फी करा, घरावर फोन करा. तुमच्या टीम मध्ये आपल्या आशाताई पण मेंबर, ती आशाताई त्याच एरियामध्ये IPTI ला आहे.
लसीकरण मोहीम वेगवेगळ्या आहेत, त्यामध्ये आपला भारत पल्स पोलिओ हा आपला पोलिओमुक्त भारत आहे आणि याची मोहीम आपण राबवत आहोत. शासनाच्या मार्गदर्शनानुसार 27 तारखेला सकाळी 8 ते संध्याकाळी 5 वाजेपर्यंत ही मोहीम होत आहे. प्रत्येक नागरिकांना, प्रत्येक कुटुंबांना या ठिकाणी विनंती करण्यात येते की आवाहन करण्यात येते की वयोगट 0 ते 5 वर्षातील सर्व बालकांना ही पल्स पोलिओची लस नजीकच्या बूथवर, नजीकच्या केंद्रावर देण्यात जाऊन देऊन द्यावावे, जेणेकरून आपलं शहर, आपला देश हा पोलिओमुक्त राहील. धन्यवाद.
رشوت مانگنے والے پولیس کے خلاف اپرادھ درج۔ گنگاکھیڑ پولیس تھانے میں کرمچاری نوناتھ پانڈورنگ لوکھنڈے ان کے خلاف تکرار کرتا سے 80,000 روپیوں کی رشوت مانگنے اینٹی کرپشن بیورو وبھاگ گنگاکھیڑ پولیس تھانے میں تکرار داخل کی ہے۔ اینٹی کرپشن بیورو کے DYSP کرن بڑوے انہیں تکرار کرتا نے 17 فروری 2022 کے روز ایک تکرار داخل کر ان کے DCP پر اپرادھ داخل نہ کرے اور تکرار کرتا کے بھائی کو حراست میں نہ لے، اس وعدے پر पुलिस नाइक नवनाथ लोखंडे 1 लाख रुपए की रिश्वत मांगी, ऐसा बताया गया। इस बिना पर पथक ने महातपुरी फाटे पर जाल बिछाकर रखा था, लेकिन संबंधित पुलिसकर्मी को इस शक आने पर उसने रिश्वत की रकम न लेते हुए वहां से चला गया। लेकिन एंटी करप्शन ब्यूरो इसकी छानबीन करने पर पुलिस नाइक लोखंडे ने 1 लाख रुपए की रिश्वत मांगी, उसे माहिदे में 80,000 रुपये लेने का कबूल किया, वो निष्पन्न हुआ। इसलिए गंगाखेड़ पुलिस थाने में संबंधित पुलिस कर्मचारी के खिलाफ अपराध दर्ज किया गया है। दरमियान एसपी राहुल खाड़े इनके नेतृत्व में किरण बिड़वे, चंद्रशेखर नील पत्रेवार, अनिल कटारे, सचिन दबगड़गे, मानिक चट्टे, कुलकर्णी जनार्दन कदम, शेख मुखीद, मुख्तार दंडवते, हबीब, इन्होंने ये कार्रवाई की है।
हमारे न्यूज़ आपको किस तरह पसंद आ रहे हैं, इसके लिए लाइक करें, शेयर करें, कमेंट्स करें, सब्सक्राइब करना ना भूलें। हाँ, हमने आपको जिस तरह से हमारे व्यूअर्स को और हमारे देखने वालों को हम जो बात बता रहे हैं कि भाई आप हमें लाइक और आपके कमेंट्स भेजना ज़रूरी है ताकि हम बेहतर से बेहतर आपको जो है तो हमारे न्यूज़ आपके सामने प्रकाशित कर सकें।
Subscribe now and press the bell icon. Never miss an update.